जमाई आइछ, कता घाँस काट्न गएछ? अलि तल बस न, कति माथि उक्लेको हो? ऊ त धाराबाट खाऊ पानी।
तल घाम छ के काका, यता अलि शीतलो रहेछ। अनि पानी नै छैन त?
छैन भनेपछि नि फेरि कति हो? शीतलो भयो भन्दैमा माथि उक्लिहाल्नु पर्छ त। ल भन्नु, च्याट्ट परेर आएछौ, के कति कामले आयौ?
पानी त दिनु भएन काका। यसपालि चुनावमा उठेकी छु, हाम्रो ओडाको ओडा अध्यक्षमा। पढे लेखेकी पनि छु, भोट चाहिँ जसरी पनि दिनुपर्छ है।
के रे के रे के रे, हेर्दा हेर्दै दलित महिलाको सन्तान वडा अध्यक्षमा उठ्ने रे, त्यो पनि छोरी मान्छे। गाउँका सबै केटा मरे, बरु तिम्रै बुढा उठेका भए हुने हो के रे?
छन् काका छन्, सब छन् केटा मान्छे गाउँमा। तर मेरो पढाइ र खुबी देखेर मेरा बुढाले प्रस्ताव गर्नुभएको, साथीहरूले नि स्वीकार्नुभयो अनि मलाई नि हातमा बोलायो।
कुन दैवको बुद्धि बिग्रेको हो ए गाठे, हुँदा हुँदै आइमाईलाई वडा अध्यक्षज्यू नमस्कार भनेर नमस्कार गर्नुपर्ने दिन आउने भयो, त्यो पनि दलितलाई।
ए काका, के बोले अब तिमी? छोराछोरी उठाउनु भएको उहिले हो, तिमी जस्ताले दिमागमा बोकेर नबोल त, फेरि जागेनौ नि खोरा।
जाकिए जाकिम्ला, तर आइमाईलाई नेता मान्न सक्दै सकिन्न।
होइन, लिङ्ग महिला होस् कि पुरुष, काम गर्नेमा के फरक पर्छ र काका? देशमा महिला राष्ट्रपति भइसके, तिमी वडा अध्यक्षमा महिला हुन्न भन्छौ? ल भन त, यतिको पढा लेखेका अरू कोही छन् र काममा?
त्यो त छैन, त्यही पनि।
ल भन्नुहोस् त काका, यतिको पढे लेखेको, सबैको कुरा सुन्ने, नयाँ नयाँ योजना अगाडि सार्ने अरू कोही देख्नु भएको छ?
त्यो त छैन, हाम्रो गाउँकै टाठी र बुजकीमा पर्छौ तिमी, तर पनि दमाई माइलाको सन्तानलाई चुनाव उठाएर नमस्कार गर्ने अब।
ए काका, जातभातको चस्मा फुकालेर हेर्नुहोस् त, दलित भएकै कारण र महिला भएकै कारण म जस्तो उम्मेदवारले चुनावमा लड्न नपाउने दिन गए काका। यसपालि त चुनावमा पनि समावेशिताको कुरा छ नि, महिला योग्य भए न महिला न पुरुष न कुनै जात न कुनै धर्म, बुझ्नुभयो?
ल त नि, काम त गर्छौ नि फेरि। महिला हुँ काका, बाहिरको काम, बाहिर हिँड्न पर्ने, घरमा बालबच्चा हेर्न पाइन, महिला हुँ भ्याइन त भन्दिनौ नि।
बाल क्लबको अध्यक्षदेखि विभिन्न समितिमा बसेर काम गरेको पहिल्यैदेखि अनुभव छ काका, त्यसैले ढुक्क भएर मतदान गर्नु, म तपाईँको विश्वासमा धोका दिन्न।
ल, यो पालिको मेरो मत पक्का तिमीलाई। नमस्कार हुनेवाला वडा अध्यक्षज्यू।
हुन्छ काका, हामीलाई अन्त पनि भोट माग्न जानु छ, अहिलेलाई भने हामी लाग्छौँ है त।
हस्, विजयको शुभकामना।
हस्, धन्यवाद काका।
अब भने चोकतिर जान पर्ला त्यहाँ।
ल है साथीहरू, हाम्रो देशको हाम्रो गाउँको विकासका लागि नयाँ नयाँ योजना अगाडि सारेर चुनावमा उठेछु। यसपालिको भोट चाहिँ जसरी पनि मलाई नै दिनुपर्छ है।
ल अब योजना त हामीले के हुने हो र? अब योजनाले त के हुन्न कमला दिदी, के कसो हो राजेश?
त्यही त नि, अब चुनाव जित्ने हो भने चाहिँ बुद्धि पुरा हो दिदी, बुद्धि पुरा हो।
त्यही त नि, युवाको साथ बिना त भोट जितिँदैन दिदी, हजुरले बुझ्नु भएको होला क्यारे।
लौ, युवाको साथ त चाहियो नि, बरु साथ चाहिँ कसरी लिने त नि, अलिक खुलेर भन न।
के हुने नि, पैसोकै पैसो।
त्यही त नि, अर्को पार्टीकोले चुनावको अघिल्लो साँझ मासु भात खुवाउँछु भनेका छन्। अब तिमीले त्योभन्दा अलि बढी खर्च गर्नु पर्यो हौ दिदी। यसो मासु भात सँगसँगै रौसी पनि थप्ने गर दिदी।
बरु मतदान केन्द्र नै जम्मा गर्नु पर्यो नि, कब्जा गर्नु पर्यो नि। गलौना दिदी, हजुर चिन्ता नलिनुहोस्, बरु केटाहरू जम्मा म गर्छु, तर पैसा चाहिँ खर्च गर्नुपर्छ है दिदी।
अनि टोपी टी सर्ट नि बनाउन परेन चुनाव चिन्हको, छ्याप छ्याप्ती छाप्न पर्यो। महिला समूहलाई मादल खैजडी नकिनिदिएर हुन्छ चुनाव जित्छु भन्नेले?
त्यही त नि, जता पैसा उतै हामी हो दिदी, त्यसरी भोट माग्ने होइन भोट किन्ने हो, बुझ्नुहोस्।
यो त मतदान भएन मित्रहरू, यो त मतको किनबेच भयो। यसरी उद्देश्य बिनाको मान्छे चुनेर 5 वर्षसम्म दुःख पाउने, आफ्ना लागि मात्रै होइन, आफ्नो गाउँको, आफ्नो बाबा आमा छोराछोरीको विकासको हकलाई हजुरहरूले पैसासँग साट्ने।
अझ यो वीरबहादुरलाई के भएको? खबरदार, तँलाई पुलिसको जिम्मा लाउला नि। अनि निर्वाचन भाडेको अभियोगमा न्यायालयले जेलमा सडाउँछ। शान्तिपूर्ण निर्वाचनको वातावरण हुनुपर्छ। यदि कसैले प्रयास मात्रै गरे नि म सहने छैन। लोभ लालचमा पारेर धम्की दिएर चुनाव जित्ने नेताले गतिलो गर्दैन, बुझे हुन्छ।
बरु हामीलाई एक भोट नि चाहिएन साथीहरू, तर यो रौसी चौरो ठुलाएर पैसा दिएर कमलाजी र हाम्रो पार्टीलाई चुनाव जित्नु छैन। तपाईँलाई गाउँको विकास चाहिएको छैन भने हामीलाई भोट नदिनुहोस्, तर एउटा कुरा बुझिराख्नुहोस्, गलत तरिकाले चुनाव जित्नु भनेको एउटा खराब मान्छेले चुनाव जित्नु हो। त्यसले गर्दा हामीले दुःख पाउँछौँ र हाम्रो सन्तानहरूले दुःख पाउँछन्। तपाईँले बुझिराख्नु होला नि। हस् त, अहिले भने हामी लाग्यौँ, अरू विचार तपाईँहरूकै।
सोच विचार गरेर भोट हाल्नुहोस् है त।
हुन्छ।
ए दिदीले त कडै दिएर गई त। हुन त ठिक हो, हाम्रो बुद्धि नि के भएको यस्तो नि अर्काको लैलैमा लाउनुहुन्न है साथीहरू।
ओए राजेश, बरु फोन गरेर भन्दै त हामीलाई मासु भात पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, बरु दुईजनै पार्टीहरूको योजना के के छ सुनौँला, अनि भोलि चौतारामा बसेर कसलाई भोट गर्ने हो सोचौँला, कि कसो?
त्यही हो कि के हो धुर्बे? सही हो, सही हो।
वारी बन पारी बन सिमल चरी गाउँछ, दुखियाको करीमैमा दुःख मात्रै आउँछ।
ए सुन्तली दिदी, अलि छिटो काट है, भोलि फेरि फुर्सद पाइँदैन, पारी गाम जानुपर्छ।
कहाँको सक्नु र छिटो काट्न होइन, भोलि क्यार्न काट्न नपाइने हो र।
लौ, भोलि चुनाव के त भोट हाल्न जान परेन चट्ट परेर?
आ यो मुसी र मासु धान छोडेर लौसी, धान काट्ने मेसोमा खुरु खुरु धान काट्न छोडेर क्यार्न भोट हाल्न जाने हो र? त्यही माथि त्यहाँको त्यो लामो लाइन, ओहो समय मात्र बर्बाद हुन्छ।
5 वर्षमा एकचोटि आउने चुनाव, आफ्ना नेता त छान्न जान पर्यो नि भोट।
के के नै लछारपाटो लान्छन् र तिम्रा नेताले? न गाउँमा बिजुली छ, न खोलामा पुल छ, न राम्रो अस्पताल छ, न विद्यालय छ। छोरो 2 वर्षदेखि बेरोजगार भएर चोका क्यानिबटमा भुलिछ।
त्यसैले त राम्रो नेता छान्न भोट हाल्न जान पर्यो नि दिदी।
यो देशमा कसैले केही काम गर्दैनन् हेर ठुली, सबै नेता उस्तै हुन्।
अनि तपाईँले चाहिँ आफ्नो काम पुरा गर्नुभएको छ त?
देखिनौ, कामै काम गरिछु, धान काटिछु, धान रोपिछु, तरकारी लगाइछु, कामै काम गरिछु।
त्यो त तपाईँको व्यक्तिगत काम भयो नि दिदी, अनि यो देशको नागरिक भएकोमा त तपाईँको केही दायित्व छैनन्?
यो देशले हाम्रो लागि के गरेको छ र? जुन नेता छाने नि त्यस्तै हो, जुन जोगी आए नि कानै चिरेको।
देशले मलाई के दियो होइन सुन्तली दिदी, देशलाई मैले के दिए पो हो त? तपाईँ हामीले नै भोट हालेनौँ भने त देशको स्थिति कहिल्यै सुध्रिँदैन, झन् बिग्रिन्छ। तपाईँ आफू चाहिँ भोट नहाल्ने अनि नेताले काम गरेनन् भनेर गुनासो मात्र गर्ने।
तिमी हाम्रो कामै गुनासो गर्ने मात्र त हो नि ठुली।
तपाईँले त आफ्नो जिम्मेवारी र दायित्व बिर्सिनु भएछ सुन्तली दिदी। यसरी तपाईँले भोट नहाल्दा त देशको स्थिति कहिल्यै सुध्रिँदैन। यसरी तपाईँले भोट नहाल्दा त लोकतन्त्रले हार्छ सुन्तली दिदी। ल सबैजनाले काम सकौँ है, भोलि भोट हाल्न जानुपर्छ।
तिमीले भनेको नि ठिकै हो है। अलि छिटो काटेर भोलि भोट हाल्न जानुपर्छ।
यो चुनावको दिन नि कोही छैन नि त, म बुढो मान्छे त भोट हाल्न हिँडिसकेँ। कहाँ हो? ओ साइलो, ओ कान्छी, कता हो? भोट हाल्न हिँडाउनु पर्दैन?
घाम हुन्छ, म पनि जान्छु।
ल ल
जाम हौ।
हामी त सबैले
सबैजना मिलेर भोट हाल्न जायौँ। अब पालो हजुरहरूको।